रूपन्देहीको भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउन अझै कम्तीमा एक वर्ष लाग्ने भएको छ। तर आगामी दशैं अगाडि नै परीक्षण उडान गर्ने गृह कार्य भइरहेको आयोजनाका अधिकारीहरूको दावी छ। आयोजनाका प्रमुख इन्जिनियर प्रवेश अधिकारीका अनुसार अधिकांश संरचना निर्माणको अन्तिम चरणमा पुगेको छ। फिनिसिङको काम 4 महिनाभित्र सकेर यही वर्षको सेप्टेम्बर अर्थात् असोज महिनाभित्र परीक्षण उडान गर्ने लक्ष्य छ। विमानस्थलका सबै संरचनाहरूको निर्माण सकेर पूर्ण क्षमतामा सञ्चालनमा आउन भने अझै कम्तीमा एक वर्ष लाग्ने अधिकारीको भनाइ छ। सन् 2020 मा सुरु हुने नेपाल भ्रमण वर्षसम्म यो विमानस्थल पनि सञ्चालनमा ल्याउने लक्ष्य छ। अधिकारीले भने, हाम्रो प्रयास त त्यो भन्दा अघि नै सकौ भन्ने छ, तर कामको चापले सन् 2020 अघि सम्पूर्ण काम पूरा हुने सक्ने सम्भावना भने न्यून छ। यो विमानस्थल नजिक डाँडाकाँडा नभएका र अत्याधुनिक उपकरण जडित हुने भएकाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्दा सुरक्षित हुने मानिएको छ। धावन मार्गको दुवैतर्फ समथर भूभाग र 400 देखि 600 मिटर भिजिबिलिटीमै विमान उड्न र अवतरण गर्न सक्ने विमानस्थलका विशेषता रहेका आयोजना प्रमुख अधिकारीले बताए। सन् 1958 देखि सञ्चालित 61 वर्ष पुरानो विमानस्थललाई स्तरोन्नति गर्ने सरकारको निर्णयसँगै तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाले 2071 माघ 1 गते अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको औपचारिक उद्घाटन गरेका थिए। राष्ट्रगौरवको आयोजनामा परेको यो विमानस्थल 3 वर्ष डिसेम्बर 2017मा पूरा गर्ने लक्ष्य भए पनि मधेस आन्दोलन, भारतको नाकाबन्दी, बन्द हडताल, निर्माण सामग्रीको अभाव जस्ता कारणले निर्धारित समयमा पूरा नभएपछि दुई पटक म्याद थप भइसकेको छ। जुन 2018मा पहिलो पटक र जुन 2019मा दोस्रो पटक म्याद थप भएको आयोजनाको कामले पछिल्लो समय भने गति लिएको छ। 6 अर्ब 80 करोड रुपियाँ लागतको यस विमानस्थलमा एसियाली विकास ब्याङ्क एडिबी को ऋण 40.5%, एडिबीको अनुदान 8%, ओएफआईडी को ऋण 30.5% र नागरिक उड्डयन प्राधिकरणको 11% लागत साझेदारी छ। सन् 2014 नोभेम्बर 13मा कुल 85.557 मिलियन डलरको परियोजना प्राधिकरणले चिनिया कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनसँग आइसिबी 1 नम्बर परियोजनाका लागि 78.3 मिलियन डलरमा निर्माण सम्झौता गरेको थियो। विगतमा नेपाली सहायक ठेकदार कम्पनीसँगको आर्थिक लेनदेनका कारण काममा ढिलाइ गरेर आलोचित बनेको चिनिया ठेकदार कम्पनीले पछिल्ला 6 महिना यता भने द्रुत गतिमा काम गरिरहेको छ। उसले करिब 50 जना चिनिया सहित करिब 400 जना कामदारलाई दैनिक 2 सिफ्टमा काम गराइरहेको छ। कति सकियो त काम? अहिलेसम्म विमानस्थलको महत्त्वपूर्ण काम अन्तर्गत 3000 मिटर लम्बाइ र 45 मिटर चौडाइको धावन मार्गमा 4 तहमध्ये 3 तहको पिचको काम सकिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाका प्रमुख इन्जिनियर प्रवेश अधिकारीले जानकारी दिए। यस्तै 51,800 मिटरको इन्टरनेसनल एप्रोन विदेशी जहाज पार्किङ स्थल र 8,190 मिटरको डोमेस्टिक एप्रोन निर्माण पनि सम्पन्न भएको छ। मुख्य प्रशासनिक भवन, 2 किलोमिटर बढी घाघरा खोला डाइभर्जन, विद्युतीय सब स्टेसन, 1600 मिटर नाली, 5.8 किलोमिटर फेन्सिङ निर्माणको काम पनि पूरा भएको अधिकारीले बताए। अहिले 15,169 वर्ग मिटरको मुख्य टर्मिनल भवन, 2,141 वर्ग मिटरको कन्ट्रोल टावर भवन, 5,000 वर्ग मिटरको आन्तरिक यात्रु आवागमन टर्मिनल र 15,000 वर्ग मिटरको अन्तर्राष्ट्रिय यात्रु कक्ष निर्माणको काम अन्तिम चरणमा छ। लिङ्क ट्याक्सीवेको पिच, अग्नि नियन्त्रण कक्ष निर्माणको काम पनि अन्तिम चरणमा पुगेको छ।
हाल सञ्चालनमा रहेको रनवेलाई पूर्वतर्फ 200 मिटर र पश्चिमतर्फ 200 मिटर बढाएर ट्याक्सीवे बनाइएको छ। ट्याक्सीवेको कुल लम्बाइ 1900 मिटर र 23 मिटर चौडाइ छ। विमान वरपर तारबार, ओभरहेड, पानी ट्याङ्की निर्माणको काम अन्तिम चरणमा छ। यस्तै 90 करोड 36 लाख 34,600 रुपियाँमा लागतमा कार्गो भवन पनि निर्माणकै चरणमा छ। कार्गो भवन काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको भन्दा अत्याधुनिक र अन्तर्राष्ट्रिय मापदण्डको बन्न लागेको आयोजना प्रमुख अधिकारीले बताए। त्यसैगरी अन्तर्राष्ट्रियतर्फ 4वटा र आन्तरिकतर्फ 2वटा पार्किङ वे निर्माण भएको छ। 1608 वर्ग किलोमिटरको क्रस फायर रिसोर्स बिल्डिङ निर्माणको अन्तिम चरणमा छ। फागुन पहिलो हप्तासम्म 67% भौतिक निर्माणको काम पूरा भएको छ। सन् 2020 अघि पूरा हुन कठिन। अन्तर्राष्ट्रिय उडान सुरु भएसँगै यो विमानस्थलबाट दैनिक 2000 बढीले यात्रा गर्ने अनुमान छ। सञ्चालनमा आएको एक वर्षमा 4,13,000 बढीले सो विमानस्थल प्रयोग गर्ने लक्ष्य छ। सन् 2033 सम्ममा प्रत्येक 3-3 मिनेटमा आन्तरिक तथा प्रत्येक घण्टामा 3 देखि 4वटा इन्टरनेसनल उडान भर्ने क्षमता विमानस्थलको हुने आयोजना प्रमुख अधिकारीले बताए। पूर्ण क्षमतामा सञ्चालनमा आएपछि दैनिक आन्तरिक उडानबाट 1,20,000 र अन्तर्राष्ट्रिय उडानबाट 20,000 नागरिकले विमानस्थल प्रयोग गर्ने लक्ष्य राखिएको छ। विमानस्थलबाट बोइङ 777-200, एयरबस 330-300 र सोही क्षमताका विमान उडान तथा अवतरण गर्न सक्नेछन्। दोस्रो चरणमा 160वटा ट्याक्सी तथा सवारी साधन अटाउने गरी पार्किङ स्थल बनाइनेछ भने आन्तरिक एप्रोनमा थप 4वटा आन्तरिक हवाई सेवा प्रदायक कम्पनीका जहाज पार्किङ गर्न मिल्ने गरी तयार पनि गरिएको छ। तेस्रो चरणमा ट्याक्सी वेको लम्बाइ 1100 मिटर लामो र 23 मिटर चौडाइको बनाइनेछ। अन्तर्राष्ट्रिय पार्किङ एप्रोनमा 6वटा वाइड बडी विमान र आन्तरिक पार्किङ एप्रोनमा 4वटा विमान एक पटकमा पार्किङ गर्न सकिनेछ। 14 अर्ब मुआब्जा वितरण अझै 5 अर्ब पुगेन। विमानस्थल करिब 800 बिघा क्षेत्रमा स्तरोन्नति र विस्तार भएको छ। त्यसका लागि 600 भौतिक संरचना सहित 2200 जनाको जग्गा अधिग्रहण गर्नु परेको थियो। तीमध्ये 1700 जनालाई विमानस्थल आयोजनाले मुआब्जा वितरण गरेको छ। मुआब्जा वितरणका लागि 4 किस्ता गरेर हालसम्म 18 अरब 20 करोड रकम निकासा भइसकेको र पछिल्लो किस्तामा आएको रकम वितरण भइरहेको छ। मुआब्जा वितरणका लागि अझै 5 अर्ब 40 करोड रुपियाँ अपुग भएकाले उक्त रकम निकासाका लागि मन्त्रालयमा पत्राचार भइसकेको आयोजनाका प्रमुख अधिकारीले जानकारी दिए। विमानस्थलको सञ्चालन सरकारले अर्को निर्णय नगर्दासम्म नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 अनुसार प्राधिकरणले नै गर्ने निर्देशक प्रदीप अधिकारीले बताए।
यस्तै समाचार र मनोरञ्जनात्मक सङ्गालोको भिडियो हेर्नको लागि साझा टिभी सब्सक्राइब गर्नुहोला र साइडको घन्टीमा पनि थिच्नुहोला ताकि हामी फेरि भिडियो लिएर आउँदा यहाँलाई नोटिफिकेसन आउनेछ।